कता जाने होला, कुन देश जाने होला, कता जाने होला, कुन देश जाने होला भनेर टेन्सनमा हुनुहुन्छ।
बस, बहुत हो गया, आज तो इस बात का फैसला कर ही डालते हैं।
खानाहरू एकदम टोटल डिफ्रेन्ट हुन्छ कि। अब हामी त नेपालको जस्तै जता पनि भिडियो बनाउने, जता पनि भिडियो बनाउने, जता पनि भिडियो बनाउने, यदि अब त्यो त हुन्छ, थाहा हुँदैन नि त। मार्केट यो भनेको एकदम मुस्लिम कन्ट्री हो, यो मुस्लिम कन्ट्री हो, हाम्रो जस्तो नेपालको जस्तो चाहिँ हुँदैन। नमस्ते, म टिएचएन ब्लग। आज भने कुबेतमा संसारकै सबैभन्दा ठुलो पैसा भएको ठाउँ चाहिँ कुबेत जानुपर्छ र मेन पावरले पनि तपाईँहरूलाई चाहिँ कुबेतमा जानुपर्छ है। ए तपाईँहरू जानु, एकदम ठुलो पैसा छ, यति कमाइ हुन्छ, उति कमाइ हुन्छ भनेर त लोभमा पार्दैछ भने आजको नयाँ भिडियोमा आज आइसकेको छु म र तपाईँहरूलाई केही बुझाउने प्रयास गर्दैछु। यो ब्लग भिडियो तपाईँले स्किप नगर्नुहोला। नयाँ हुनुहुन्छ भने टिएचएन ब्लगलाई सब्सक्राइब पनि गर्नुहोला र लास्टसम्म हेर्नुहोला। यहाँ कुबेतमा आइसकेपछि कुन कुन कुरामा मार्केट बजारतिर जाँदाखेरि र सोसल मिडिया टिकटक भिडियो बनाउने र सानसानो त सबैले गरिन्छ पनि, इन्जोयमा सबै पनि मन लाग्छ इन्जोय गर्न। यसको बारेमा तपाईँलाई आज म सबै कुबेतको रुल्सको बारेमा तपाईँलाई आज म भन्न गइरहेको छु। भिडियोलाई नेपालबाट चाहिँ मलाई चाहिँ धेरै सोधिएको हो, यो पछिल्लो क्रममा चाहिँ मेरो यो युट्युबमा चाहिँ धेरै अब सोधिरहनुहुन्छ। कुबेतमा आइसकेपछि अब हामी मार्केटतिर बजारतिर होइन अब गइन्छ होइन, गइसकेपछि अब कस्तो टाइपले अब हामी त नेपालको जस्तै जता पनि भिडियो बनाउने, जता पनि भिडियो बनाउने, जता पनि भिडियो बनाउने, यदि अब त्यो त हुन्छ, थाहा हुँदैन नि त, नयाँ ठाउँ हो त्यो थाहा हुँदैन। र यहाँ आइसकेपछि तपाईँहरूले चाहिँ एकदम के कुराहरू बुझ्नु पऱ्यो भन्दा बाहिर मार्केट यो भनेको एकदम मुस्लिम कन्ट्री हो, यो मुस्लिम कन्ट्री हो, हाम्रो जस्तो नेपालको जस्तो चाहिँ हुँदैन। यहाँको मान्छेलाई चाहिँ एकदम के भन्ने, यहाँको न कतै जान्छ न कतै जान्छ, उनीहरूको यहाँको नियम कानुन होइन, यहाँको सबै चिजहरू फरक छ कि होइन। तपाईँहरू यहाँ आएर बिस्तारै यहाँको हावापानी नै फरक छ कि, नेपालका जस्तो रुख हरियो होइन, स्वच्छ हावा चाहिँ तपाईँले खान सक्नुहुन्न। तपाईँले एकदम यहाँ आइसकेपछि एकदम यो मरुभूमि खाडी हो होइन, यो खाडीमा चाहिँ तपाईँले उनीहरूले भनेको टाइममा ड्युटी जानु पर्यो, उनीहरूले भनेको टाइममा जे भने त्यही फलो गर्नुपर्ने हुन्छ र सम्पूर्ण कुराहरू चाहिँ त्यागेर नेपालमै छोडेर सबै कुराहरू चाहिँ यहाँ आउनुपर्ने हुन्छ। र तर यहाँ त नआउनुहोस्, म के भन्छु भने हामी जस्तो युवाहरू चाहिँ यहाँ आउँदै नआउनुहोस्। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने नआउनुहोस्, तपाईँहरूको लागि पनि एकदम यो इम्पोर्टेन्ट होस् र स्पेसल यहाँभन्दा पनि मलाई चाहिँ नेपालबाट हेर्नेहरूको लागि चाहिँ यो भिडियो चाहिँ मैले बनाएको खास। किनभने अर्को कुरा के छ भने अब म भ्लग गर्छु यहाँबाट होइन, भ्लग गर्छु म धेरैचोटि परेँ र अहिले चाहिँ एकदम ठुलो एउटा लफडामै परेँ। र यो लफडा तपाईँले के भयो भन्दा मार्केटमा भ्लगहरू बनाइराखेको थिएँ, भ्लगहरू बनाउँदा तपाईँको अरबिक क्याप्चर भयो। यो पहिला 3-4 महिनाको कुरा पनि हो, थोरै स्किप गरेँ, 3-4 महिना हो। मैले एभिन्युज मल भन्ने यो एसियाको सबैभन्दा बिगेस्ट मल भनेर चाहिँ कुबेतको चिन्छ, त्यसको पनि मेरो भ्लग छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ गएको थिएँ, त्यहाँ जाँदाखेरि त अब अरबिकको त लाइन हुन्छ, त्यहाँ चाहिँ अब तपाईँको भिडियो तान्दै हिँडेको थिएँ। त्यो एउटा दुईटी केटी र एउटा उसको बाउ रहेछ, यसो लिँदै हिँड्दा यसो हान्दै जाँदा ठ्याक्क क्यामेरा पछाडिपट्टि देखियो, ताल भनेर बोलाएँ है, बोलाएर ताल भनेर यो डिलिट गर भनेर भन्यो। अब डर लाग्यो मलाई अब होइन। अब यिनीहरूले त फेरि अब यो सानो एउटा कुरा याद गर्नु होला, यिनीहरूले फेरि सानो कुरा सानो कुरा कम्प्लेन यिनीहरूले गरिदियो भने हाम्रो लाइफ ड्यामेज हुन्छ कि। र यिनीहरूले चाहिँ के गर्छ भने सोसल मिडिया टिकटकहरूमा त्यस्तो एक्टिभ हुँदैन कि यिनीहरू, त्यो इन्स्टाग्रामहरूमा त्यस्तै हल्का खानाको भिडियोहरू लिने यताउता अनि त्यस्तो चाहिँ हाल्छ, तर यिनीहरूले यो टिकटक सिकटकमा चाहिँ अलिक कमै देखिरहेको हुन्छ कि। त्यसैले चाहिँ अब के हुन्छ भने उनीहरूको फ्यामिली परिवारहरूलाई चाहिँ अब यहाँको त के छ भने अब मुख देखाउँदैन होइन, मेन यो मेन उनले मुस्लिमहरू त मुख देखाउँदैन, नत्र कुबेतमा त्यस्तो छैन कि जस अरू साउदीको भन्दा चाहिँ जस यहाँनिर चाहिँ अलिक खुल्लै छ, अलिक ओपनै छ होइन, ओपन छ। र स्पेसल तपाईँहरू चाहिँ कुनै अब यदि भ्लगर अब यदि इच्छा भएको मान्छे र टिकटकमा त अहिले नेपालमा त जसले पनि बनाउँछ होइन, यो कुराहरूमा चाहिँ टिकटक बनाउँदाखेरि कुबेत आइसकेपछि चाहिँ एकदम ख्याल गर्नु होला, किनभने तपाईँको सानो कुराले तपाईँको लाइफ ड्यामेज हुनसक्छ। एउटा नराम्रो कुरा बताइदियो, यसले मलाई भिडियोमा हालिदियो, यसले मेरो अङ्ग देखाएर हालिदियो, यसले यस्तो देखाएर हालिदियो भनेर यिनीहरूले कम्प्लेन गरिदियो भने हाम्रो यो खाडी मुलुकमा नै ज्यानै एउटा खोरमा बित्छ। त्यसैले चाहिँ यो एकदम प्रथम कुरा तपाईँहरूको थियो, यो कुरा ध्यान गर्नुहोला।
एकछिनको विश्रामपछि फेरि तपाईँलाई मैले के भन्न चाहन्छु भने एकछिन तपाईँलाई मैले रेस्ट दिएँ होइन, अहिलेसम्म हेरिराख्नु भएको छ जस्तो लागिरहेको छ। र अर्को कुरा यहाँ आउँदा होइन, र यहाँ चाहिँ तपाईँको के हुन्छ भने एउटा 3 सालमा रिलिज भन्ने पाइन्छ। यसको विषयमा पनि म भिडियो बनाउँला। यो भिडियोमा चाहिँ म सबै खोलेर सबै टोटल भन्न सक्दिनँ। यो रिलिजको थोरै चाहिँ तपाईँले भन्ने भएँ। यो रिलिज तपाईँले कस्तो हुन्छ भन्दा तपाईँले यहाँनिर आइसकेपछि अब 2 वर्ष अनिवार्य अथवा 3 वर्ष हुन्छ कसैको, मेरो चाहिँ 3 वर्ष छ है। 3 वर्ष चाहिँ रेगुलर काम गर्नुपर्ने हुन्छ। 3 वर्ष चाहिँ रेगुलर काम गरेपछि कुवेतको रुल्स है, कुवेतले यो लेबरको लागि नै यो लोकल हायरको चाहिँ तपाईँको 275देखि 300 केडी भनेको तपाईँको एकदम राम्रो नै सेलरी हो। त्यति चाहिँ तपाईँले यहाँको नियमबाटै तपाईँले पाउनुहुन्छ। त्यतिमा तपाईँले लोकल रिलिज लिन पाउनुहुन्छ भनेको ट्रान्सफर गर्न कि एउटा कम्पनीबाट तपाईँले अब छोडेर तपाईँ कुवेतको नै कि जस्तै यिनीहरू जस्तै नै लोकल हुनुहुन्छ है। लोकल तपाईँले चाहिँ त्यहाँबाट कम्पनी भोलि नै 3 महिना चाहिँ एउटा कम्पनीमा काम गरेपछि तपाईँले चाहिँ त्यो 3 महिना चाहिँ कुर्नुपर्ने हुन्छ। रिजाइन हान्नु, अब तपाईँले क्यान्सल गर्नुभयो भने 3 महिना कुर्नुपर्ने हुन्छ। 3 महिना चाहिँ तिनीहरूले क्यान्सल गर्नको लागि प्रोसेस टाइम राखेको दिएको हुन्छ, त्यहाँभन्दा पहिला पाइँदैन। यदि तपाईँलाई जाने बित्तिकै 1 महिनामै मन परेन भने तपाईँले रिजाइन हान्नु भने 3 महिना कुर्नु पऱ्यो, यो कुरा हुन्छ है। र अब अहिलेको प्रसङ्गमा जाँदाखेरि यिनीहरूको मुस्लिम कन्ट्रीमा चाहिँ अब यिनीहरू यहाँ फेरि खानाहरू एकदम टोटल डिफ्रेन्ट हुन्छ क्या। तपाईँको यिनीहरूले भनेको यहाँ बर्गर यस्तोहरू आलु मात्रै खान्छ होइन, यस्तो यस्तो खान्छ, सबै खानाहरू डिफ्रेन्ट हुन्छ होइन। अब कम्पनीले खाना दियो भने चाहिँ अब त्यस्तै हो, अब कम्पनीले त मेसको खाना दिन्छ होइन, त्यस्तै हुन्छ। सकेसम्म चाहिँ अब आफूले पकाएर खाना जस्तो त कहाँ हुन्छ र होइन त। त्यसैले पनि अब म त के भन्छु भने कुवेत त आउँदै नआउनुहोस् होइन, त्यस्तो पहिला जस्तो छँदै छैन, आउँदै नआउनुहोस् होइन। यदि तपाईँले र अर्को कुरा कुवेतमा आउन पर्दाखेरि यो मेन पावरले यो यति टिप्स हुन्छ उति, तर यहाँ कुवेतहरू त्यस्तो छैन, त्यति साह्रो टिप्स आउँदैन है कुवेतमा साथीहरू। म रेस्टुरेन्ट लाइनमै काम गर्छु, यो टिप्सको बारेमा चाहिँ तपाईँलाई म सिधै कुरा के भन्छु भन्दा त्यति साह्रो टिप्सहरू हुँदैन होइन। त्यसैले चाहिँ यस्तो यो लोभमा पारेछ भने तपाईँ यो लोभमा पनि नजानु होला होइन त। अनि तपाईँहरू अब मेन पावरको अब म्याक्सिमम् कुवेतमा भनेको त 3 महिना 4 महिना त प्रोसेस टाइम लागिरहेको हुन्छ होइन। यो टाइमहरूलाई एकदम ख्याल गर्नु होला होइन। अब नेपालमा केही नै गर्न नसकेपछि अब नेपालको स्थिति नै त्यस्तै छ अहिले होइन, केही गर्न सकिन्न भने चाहिँ अब आउन नै पऱ्यो, फेरि गाह्रो छ होइन। त्यसको लागि चाहिँ तपाईँहरूले यदि आउने नै विचार भयो भने यति सम्पूर्ण कुराहरू मैले तपाईँलाई भनेको छु होइन। र मेरो भिडियोमा चाहिँ यो भिडियोमा मैले यो कुराहरू आज हालेँ राखेँ होइन, यति कुराहरू मैले पारेको छु। र अर्को नेक्स्ट डे अरू धेरै कुराहरू तपाईँको यो भिडियोको आधारमा मैले चाहिँ तपाईँहरूलाई राखिदिन्छु। तपाईँले चाहिँ फेरि कमेन्ट चाहिँ गर्नु पऱ्यो, तपाईँलाई चाहिँ के सोध्नु छ कुवेतको बारेमा होइन। यो मैले फरक प्रसङ्गमा जोडेर मैले यो भिडियो बनाएको, किनभने मैले पहिलाका भिडियो हेर्न सक्नुहुन्छ, मैले बाहिरतिर सबै हिँडेको यताउता हालिरहेको थिएँ भने आज भने मेन कुराहरू तपाईँले चाहिँ धेरै दुःख पाएको हुनाले चाहिँ बसेरै तपाईँहरूसँग मैले तपाईँलाई एकदम आउनेहरूले धेरै दुःख पाएका छन्, धेरै मलाई दिनमै 100-150 मेसेजहरू आइराखेको हुन्छ कि मैले कतिको मेसेज हेरेँ साध्यै हुँदैन कि। अब नेपालबाट सोधिराख्नुहुन्छ यता यता होइन, त्यो मेसेजहरू हेरेर रिप्लाई दिनु हुनै छैन कि, त्यो हुँदै हुँदैन कि। त्यही भएर मैले के हुन्छ भने रिप्लाई दिन नसके पनि मैले भिडियोको आधारमा बरु तपाईँको नाम मेन्सन गरेर यस्तो व्यक्तिले चाहिँ मलाई यो कुराहरू सोध्नुभएको थियो, तपाईँको लागि चाहिँ भिडियो ल्याएको छु भनेरै बरु अब मैले भिडियो ल्याउने छु होइन। त्यसैले चाहिँ कमेन्ट गर्नुहोस् कि होइन, मेन कुरा चाहिँ तपाईँलाई सोध्नु के छ कमेन्ट गर्नुहोस् होइन, र त्यसमा चाहिँ तपाईँको कुराहरू राख्नुहोस् कि के सोध्नु तपाईँलाई चाहनुहुन्छ कुवेतको बारेमा, त्यो कुराहरू मैले नजाने पनि तपाईँलाई रिसर्च गरेर तपाईँहरू माझ म ल्याउने छु होइन। र सम्पूर्ण यो कुराहरू चाहिँ आउनु हुँदाखेरि चाहिँ यहाँ आइसकेपछि एकदम बाहिर अलि अब तपाईँले पार्कहरूमा जानुभयो भने त अब मतलब हुन्न, अब त्यहाँ भिडियो बनाउन पाइयो यताउता होइन, इन्डियनहरूसँग त मतलबै भएन कि फिलिपिनहरूसँग मतलबै भएन, तर अरबिकहरूसँग चाहिँ ख्याल गर्नुपर्ने कुराहरू चाहिँ आजको भिडियोमा मैले ल्याएको थिएँ। र तपाईँहरूलाई अब अरू कुराहरू धेरै गर्नु छ भने मैले भनेकै छु, कमेन्ट गर्नुहोला र तपाईँको भनाइहरू चाहिँ कमेन्टमा राखिदिनु होला। र तपाईँलाई अझै नयाँ कुराहरू चाहिँ म फेरि कुवेतको बारेमा बताउने छु र एउटा भिडियोकै तपाईँलाई बनाएर म युट्युब भिडियो नै बनाएर अपलोड गर्नेछु।
र के कस्तो लाग्यो तपाईँलाई लास्टसम्म हेर्दाखेरि? सम्पूर्ण कुराहरू चाहिँ तपाईँ चाहिँ पक्कै पनि माइन्ड चेन्ज गरेर तपाईँ यदि आउँदै हुनुहुन्छ भने यो कुराहरू पक्कै फलो गर्नुहुन्छ होला जस्तो मलाई लागेको छ। पक्कै फलो गर्नुहुन्छ भन्दै म बिदा हुन्छु। हस्त, नमस्ते।